तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु माघ महिनामा देखिन सक्छ यस्तो सपना, देखे करोडपति पक्का। यदि यस्तो सपना देखियो भने चाहिँ फेरि करोडपति बन्न कसैले पनि रोक्न सक्दैन। देवाधिदेव महादेवले चाहनुभयो भने पनि अब तपाईलाई करोडपति बन्न रोक्न सक्दैन। तर यस्ता सपना चाहिँ देख्नु पर्यो, त्यो पनि यो माघ महिनामा। अति प्रबलशाली भाग्यमानी मान्छेले देख्छ यो माघ महिनामा यस्तो सपना। हुन त अब तपाईँ अभागी छु भन्ने लागिरहेको थियो, बुझ्नुहोस् कि यस्ता सपना देखिदिनु भयो, त्यो पनि यही माघ महिनामा भने बुझ्नुहोस् कि करोडपति मात्र भन्न मिल्दैन तपाईँलाई, अब तपाईँ महाकरोडपति बन्नुहुन्छ। किन त भन्दाखेरि यो थोरै गिने चुने मान्छेले देख्छन्, त्यो पनि माघ महिनामा देख्छन् यस्ता सपनाहरू। किन त माघ महिना विशेष किन भयो त, माघ महिनामा देखे किन यसले फल बढी दिने भयो त भन्ने सन्दर्भको कुरामा चाहिँ यो महिना भनेको, माघको महिना भनेको सूर्यदेव शत्रु भाव राख्ने सन्तानको घरमा पुराना रिस रागलाई त्यागेर गएको महिना हो। बुझ्नु होला है, माघ 1 गतेबाटै सूर्यदेव मकर राशिमा भन्नुको अर्थ मकर राशि शनिको राशि हो, शनि सूर्यका पुत्र हुन्, तर पानी बाराबारको सम्बन्ध छ, शत्रुता छ, तर पनि शत्रुतालाई त्यागेर सूर्यदेव आफ्नो सन्तानको घरमा जानुभएको छ। बुझ्नु होला है, पुराना शत्रुता त्यागेर ग्रहले यसरी शत्रुता त्यागेर गएको यो महान महिना भएको कारणले गर्दा यो महान महिनामा यदि यस्ता सपनाहरू देखिन्छन् भने बुझ्नुहोस् कि त्यो करोडपति मात्र होइन, महाकरोडपति बन्छ। मित्र, यो सपना देखेर पनि करोडपति बनिन्छ भन्ने लाग्ला, हरेक मान्छे सपनै देखेर करोडपति बन्छ। बुझ्नु होला है, तपाईँसँग त्यो सोच छैन, त्यो उत्साह छैन, त्यो महत्त्वाकांक्षा छैन भने तपाईँ कहिले पनि बन्नुहुन्न, महान पनि बन्नुहुन्न र करोडपति पनि बन्नुहुन्न। किनभने सबैभन्दा पहिला सपना चाहिन्छ मानिसमा। बुझ्नु होला है, सपना नभएको मान्छे मान्छे नै होइन भन्दा पनि फरक पर्दैन। त्यो कारणले आज यो रात्रिकालीन अवस्थामा देखिने सपनाको कुरा गर्दैछु जसले तपाईँलाई करोडपति बनाउँछ, त्यो पनि माघ महिनामा देखिने सपनाहरू। कुमारी केटीले कस्तो सपना देख्यो भने यसले चाहिँ मालामाल बनाउँछ त यो समयभन्दा कुनै पुरुषसँग मिलन भएको सपना देखिन् कुमारी केटीले। केटी कुमारी हुनु पर्यो र सपना के देखियो त यो माघ महिनामा भन्दा कुनै पुरुषसँग मिलन भएको यस्तो सपना देखियो भने बुझ्नुहोस् कि शीघ्र विवाह हुन्छ र विवाहकै रातबाट ती महिला अथवा भनौँ ती कन्या मालामाल बन्छिन्। यो मालामाल बन्न देवाधिदेव महादेवले पनि रोक्न सक्दैन। यो प्रकृतिको खेल यस्तो हुन्छ, ईश्वरको लीला यस्तो हुन्छ, बुझ्नु होला है। यही भित्रको एउटा विषयवस्तु यो माघ महिनामा कुमारी केटीले राति सपनामा कुनै पुरुषसँग मिलन भएको देखिन् भने अब ती कुमारी केटीको शीघ्र विवाह हुन्छ र विवाहकै रातबाट ती महिला मालामाल भन्छन्। बुझ्नु होला है, यस्तो हुन्छ यो सपना। अब सपनामा कुकुरले टोक्यो, कुनै पुरुष हुनुहुन्छ तपाईलाई कुकुरले टोक्यो, यो माघ महिनामा देखिएको सपना राति सपनामा कुकुरले टोक्यो, यसको अर्थ धन लाभ हो मित्र। यति धन तपाईसँग भरिन्छ कि तपाईँ त्यो सोरेर भ्याउनुहुन्न, त्यो अवस्थाको सिर्जना गरिन्छ यो सपनाले। माघ महिनामा देखिएको सपना कुकुरले टोक्नु पनि अति फलकारी हुने भयो, महाभाग्यशाली बलशाली बनाउने भयो मित्र। सपनाको कुरा गर्दैछु है। अब तपाईँले देख्नुभयो बाछो सहितको गाई र त्यो बाछोले गाईको दुध खाँदैछ, स्तनपान गर्दैछ, यस्तो देख्नुभयो भने अब यो सरासर महालक्ष्मीको कृपा वर्षिने भयो, तपाईँको शिरमा महालक्ष्मीको हात रहने भयो। अब दुःखका दिन गए, अब दुःख छैन, अब सुखै सुख छ। बुझ्नु होला है, महालक्ष्मीको कृपा तपाईँको जीवनमा बर्सियो, बर्सातको पानी झैँ बर्सियो अब तपाईँको जीवनमा। अब सपना यस्तो देख्नुभयो कि अरूको सामान तपाईँ हडपेर फरार दिनुभयो सपनामा, तपाईँले कसैको सामान हडप्नुभयो र तपाईँ झम्टिएर त्यो सामान लिएर फरार दिनुभयो, यस्तो सपना देख्नुभयो भने बुझ्नुहोस् कि सट्टेबाजी, ग्याम्लिङ, सेयर मार्केट, लोटरी, चिट्ठा, अपुताली, गार्धन अवश्य पनि मिल्छ तपाईँलाई। अचानक धन प्राप्तिको योग बनाउँछ है। अरूको सामान हडपेर अरूको सामान लुटेर तपाईँ फरार दिनुभयो सपनामा, यस्तो सपनामा देख्नुभयो भने बुझ्नुहोस् कि सट्टेबाजी, ग्याम्लिङ, सेयर मार्केट, चिट्ठा, लोटरी, अपुताली, गार्धन अथवा कसैले सनक आफ्नो सनकमा तपाईलाई केही रकम दिन्छ। यस्तो खालको यो अचानक एक झट्कामा करोडपति, एक झट्कामा अरबपति बनाउने खालको सपना हो मित्र यो है। अब यसै गरी तपाईँ आफूले त त्यसरी सामान लुटेर फरार भएको देख्नु भएन, तर गिद्ध वा बाजले त्यसरी सामान झम्टेर गिद्ध अथवा बाज फरार भयो भने पनि यसले अर्थ त्यही लगाउँछ कि तपाईलाई अचानक धन आउँदैछ। यो ईश्वरले तपाईलाई सङ्केत देखाएको हो मित्र, यो सपना होइन, यो सङ्केत हो, बुझ्नु होला है। मालामाल बनाउने सपनाहरूको सन्दर्भको कुरा गर्दैछु भने कमिलालाई लाइन लागेर हिँडेको देख्नुभयो तपाईँले। कमिला लाइन लागेर ताती लागेर हिँडेका छन्, विपनामा होइन सपनामा। बुझ्नुहोस् कि माघ महिनामा तपाईँले यस्तो सपना देख्नुभयो भने यसले पनि तपाईँलाई मालामाल बनाउने सङ्केत दिइरहेको छ। मन्दिरको दर्शन भयो तपाईँलाई सपनामा, तर त्यो मन्दिरभित्र कलश पनि देख्नुभयो भने चाहिँ बुझ्नुहोस् कि अब तपाईँ मालामाल पक्का, कसैले पनि रोक्न सक्दैन। बुझ्नु होला है, कोही माइके लालले अब रोक्न सक्दैन। यो सङ्केत दिइसक्यो, प्रकृतिले तपाईँलाई सङ्केत दियो, एउटा सिस्टमले तपाईँलाई सङ्केत दिइसक्यो कि अब तपाईँ मालामाल बन्दै हुनुहुन्छ है। यस्ता सपनाहरू जुन सपनाहरू माघ महिनामा देखिन सक्छन्, तर गिने चुने थोरै मान्छेले मात्र देख्छ, सबैले देख्ने भए त सबै मालामाल भइहाल्थ्यो नि। यो सपना होइन, यो सङ्केत हो, बुझ्नु होला, ईश्वरले दिएको सङ्केत। अब अर्को काँचो नरिवलको कुरा, सपनामा तपाईँले कुनै प्रकृतिबाट काँचो नरिवल देख्नुभयो भने पनि यसले तपाईँलाई मालामाल बनाउने अर्थ राख्छ। काँचो नरिवल अझ खाइरहेको देख्नुहुन्छ भने त यसले विशेष मालामाल बनाउँछ, तपाईँको दरिद्रता पूर्ण रूपमै हरण भएर जान्छ। महालक्ष्मीको कृपा, धनको वर्षात अब तपाईँको जीवनमा भइहाल्छ, बुझ्नुहोला। अथवा काँचो नरिवल तपाईँ अरू कसै दुखी गरिबलाई बाँड्दै हुनुहुन्छ भने पनि तपाईँको दरिद्रता हट्छ। अब तपाईँ बन्ने करोडपति, अब तपाईँ बन्ने मालामाल, बुझ्नु होला है। यसै गरी महालक्ष्मीलाई सपनामा देख्नु, महालक्ष्मीले आशीर्वाद दिइरहेको अथवा महालक्ष्मीले तपाईँलाई यो सम्पत्ति दिइरहेको देख्नुभयो भने अथवा आशीर्वाद दिइरहेको देख्नुभयो अथवा केही त्यस्तो देख्नु भएन, महालक्ष्मीलाई मात्र देख्नुभयो भने यो धनको सङ्केत हो, बुझ्नु होला है। अपार धनको योग तपाईँलाई बन्दैछ। तपाईँको जन्मकुण्डलीमा राजयोग छ कि छैन, छैन भने पनि अब तपाईँको जीवनमा अपार धनको एउटा योगको निर्माण हुँदैछ है। झन्डा देख्नुभयो, कुनै पनि प्रकृतिको झन्डा तपाईँले सपनामा देख्नुभयो, राष्ट्रिय झन्डा होस् अथवा धार्मिक कुनै पनि झन्डा होस् अथवा कुनै झन्डा तपाईँले देख्नुभयो अथवा राजनीतिक दलकै झन्डा किन नदेख्नुहोस्, यसले विशेष त तपाईँलाई उन्नति, प्रगति र धनको मामलामा महान बनाउँछ यो सपना देख्नु, बुझ्नु होला है। झन्डा देख्नु भनेको अब तपाईँको जीवन पनि फरफराउँछ, झन्डा जस्तै महान बन्दै हुनुहुन्छ, मालामाल बन्दै हुनुहुन्छ। कङ्गाल हुनुहुन्थ्यो भने पनि अब तपाईँको जीवनमा आउँदैछ मालामाल, बुझ्नु होला है। यसै गरी मसी देख्नुहुन्छ तपाईँ, मसी पोखियो, तपाईँको सर्टतिर लाग्यो अथवा जिउतिर लाग्यो अथवा मसी मात्रै देख्नुभयो, यसरी मसी देख्नु पनि अत्याधिक शुभ हुन्छ। बौद्धिकताका कारणबाट तपाईँ महान बन्नुहुन्छ, धन लाभ हुन्छ, तर त्यो बौद्धिकताको कारणबाट समाजमा नाम चलेर नै, प्रतिष्ठा भएर नै तपाईँ मालामाल बन्नुहुन्छ, बुझ्नु होला है। एकमुष्ट रकम देख्नुभयो कतै सपनामा, त्यो पनि यो सङ्केत हो तपाईँलाई कि अचानक धन मिल्नेवाला छ, गाढ धन मिल्छ, अपुताली मिल्छ अथवा सट्टेबाजी ग्यामलिङबाट तपाईँलाई अवश्य पनि धन प्राप्ति हुन्छ। छोटो रूपमा धन प्राप्ति हुन्छ, ठुलो धन तर सर्टकटमा प्राप्त हुन्छ तपाईँलाई यदि तपाईँ एकमुष्ट धन सपनामा देख्दै हुनुहुन्छ भने। प्रसाद देख्नुभयो, त्यो पनि भगवानको प्रसाद, कुनै पनि भगवानको होस् प्रसाद देख्नुभयो, प्रसाद तपाईँले लिइरहेको अथवा अरूलाई बाँडिरहेको देख्नु पनि यो कृति छाउनेछ तपाईँको जीवनमा। मान, प्रतिष्ठा, इज्जत र धनका लागि, यो अपार धनका लागि शुभ हो यो माघ महिनामा यदि तपाईँ प्रसाद देख्नुहुन्छ बाँड्दै गरेको अथवा तपाईँ आफैले प्रसाद ग्रहण गर्दै गरेको। स्वस्तिकको चिन्ह देख्नुभयो सपनामा भने अब चौतर्फी लाभबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तपाईँको जीवनमा अब चौतर्फी व्यावसायिक, पारिवारिक, मानसिक, सामाजिक, राजनैतिक पूर्ण रूपमा चौतर्फी लाभ तपाईँलाई देखाउँछ है। धन सम्पत्तिका लागि, वैभव र ऐश र आरामका लागि अत्याधिक शुभ हुन्छ यदि स्वस्तिकको चिन्ह सपनामा देख्नुहुन्छ। सुगा देख्दै हुनुहुन्छ तपाईँ, यदि सपनामा सुगा देख्दै हुनुहुन्छ, हरियो सुगा भने बुझ्नुहोस् कि व्यापार बिजनेसबाट मालामाल हुने दिन आयो। त्यो सुगा उडेर गएको देख्नुभयो भने त अझ जसरी चरा आकाशमा उडेर गयो त्यसरी नै तपाईँको व्यापार पनि फस्टाउनेछ। वैदेशिक तर्फबाट पनि रकमको ठुलो रकम तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको व्यापार चौतर्फी लाभ दिने खालको हुनेछ।
यस्तो प्रवृत्ति देखाउँछ यदि सपनामा हरियो सुँगा तपाईँ देख्नुहुन्छ भने। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखिरहेको छु। यस्तै सन्दर्भ अरू पनि छन् सपनामा दिने सङ्केतहरू, त्यो पनि माघ महिनामा आउनुहोस् चर्चा गर्छु। अब यसै गरी तराजु देख्नुभयो, विशेष त तराजु देख्नुभयो भने यो व्यापारिक प्रतिष्ठान भएका मानिसहरू, व्यापारमा संलग्न भएका मानिसहरूले यसरी तराजु देख्नु यो माघ महिना भनेको चाहिँ अपार धन। अब तपाईँ डुबानमा हुनुहुन्थ्यो, घाटै घाटा थियो भने पनि अब ब्यालेन्समा आउनेछ तपाईँको व्यापार। यो तराजुले सङ्केत यही गर्छ। पुरानो म्यानुअल तराजु होस् अथवा डिजिटल अहिले आएको तराजु होस्, कुनै पनि प्रकृतिको यो तौलिने चिज देख्नुहुन्छ भने तपाईँको जीवन पनि तौलेर मोलेर अब अगाडि बढ्छ नै, पक्का पनि तपाईँको बिजनेसले अग्रगति लिन्छ नै। गोबर देख्नुभयो तपाईँले सपनामा भने बुझ्नुहोस् कि गुइठो देख्नुहोस् अथवा गोबरको थुप्रो देख्नुहोस् अथवा थोरै गोबर देख्नुहोस्, कार्यक्षेत्रमा प्रगतिको सङ्केत गराउँछ मित्र। यसै गरी व्यवसायबाट अपार धनको सङ्केत गराउँछ। यो गोबर देख्नु पनि अत्यन्त राम्रो हो। गाईको चारो देख्दै हुनुहुन्छ भने पनि आर्थिक लाभको सङ्केत हो। तपाईँ जागिरे व्यक्ति हो भने तलब बढ्छ, जागिरे व्यक्ति हो भने बढुवा अवश्य पनि हुन्छ। महालक्ष्मीको कृपा तपाईँको जीवनमा बर्सिन्छ बर्सिन्छ। गाईको चारो देख्नुहुन्छ भने, हुलाक कार्यालय देख्नुहुन्छ भने पनि अब तपाईँको नाम, प्रतिष्ठा र इज्जत चौतर्फी फैलिनेछ। देश विदेशबाट तपाईँले रकम प्राप्त गर्नुहुनेछ। यस्तो खालको योग बनाइदिन्छ हुलाक कार्यालय देख्नु अथवा विशेष त यो हुलाक कार्यालय देखेसँगै तपाईँका नाम र दाम भने चौतर्फी रूपमा उन्नति र प्रगति भएर जानेछ। फलेको वृक्ष देख्नुभयो, फलेको फल अथवा फलेको वृक्ष देख्नु भनेको पनि उन्नति, प्रगति र समुन्नतिको प्रतीक हुन्छ भने पितृले धन दिएको देख्नुभयो, आफ्नो पूर्वजहरू जो बितेर गए उनीहरूले तपाईँलाई धन दिँदैछन्, यस्तो देख्दै हुनुहुन्छ भने पनि तपाईँलाई मालामाल बनाउँछ, केही धन प्राप्तिको योग बनाइरहेको हुन्छ भने पुरापुर कुबेर देवताको आशीर्वाद तपाईँलाई प्राप्त हुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु कि विशेष त माघ महिनामा देखिने यस्ता सपनाहरू जसले वास्तवमै करोडपति बनाउँछन्। यी सपना होइनन्, यी सङ्केत हुन्, बुझ्नुहोला है त। विश्वभरबाट छरिएर साथ दिनुभयो, आभारी छु मित्र। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, छरिएर साथ दिनुभएको छ। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनका लागि यो नम्बर हो, तर यो नाम दर्ता गराउने नम्बर हो। फोन गरेर तपाईँ आफ्नो नाम भने दर्ता गराउन सक्नुहुन्छ। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।